म कहीँ जाने भयो कि त आइहाल्नुपर्छ तँलाई। हँ, पानी ट्याङ्कीदेखि चाहिँ मणिपुरको भाडा कति अरे दिदी, अलिक भनिदिनुहोस् न।
हजुर। 3000।
3000 पर हेडको है।
हजुर।
यहाँ हाम्रो युवराज दा ठिकै हुनुहुन्छ। नमस्कार बाबा। मेची आई हस्पिटलको अपोजिट हो यो तपाईँको मेची आई हस्पिटल। मैले गाडी पर्खेको चाहिँ 15 मिनट जस्तो भइसक्यो। यता जानुपर्ने दिन चाहिँ है कति मजाको त्यो माथि है, रमाइलो देखिरहेछ। गाडी चाहिँ आउनु चाहिँ आउँदैछ तर मेरो लागि चाहिँ आएको छैन गाडी। ब्युटी के गर्दैछ बाटोतिर? ओइ ब्युटी यहाँ जा, किन घुम्दैछस्? हाँ, किन घुम्दैछस्? म कहीँ जाने भयो कि त आइहाल्नुपर्छ तँलाई। हँ? So hello lovely people around the world, this is Tashi Lepcha and once again welcome you all in my YouTube channel. So everyone, आज चाहिँ म तपाईँको नेपालतर्फ जाँदैछु, किनभने नेपालको चाहिँ कहाँ भने मेची आई हस्पिटल, त्यहाँ चाहिँ दुईजना, एकजना मामा अनि एकजना बाजेलाई र बाटोमा गएर चाहिँ मैले पिकअप गरेर चाहिँ उहाँहरूलाई लिएर जाँदैछु है। उहाँहरूको आँखाको समस्या छ। लास्ट टाइम बाजेलाई चाहिँ लगेर गएको थियो, उसको एउटा आँखा चाहिँ फेरि समस्या आएकोले गर्दाखेरि र म चाहिँ यहाँदेखि बिर्तामोडसम्मको यात्रामा छु आज। अनि मेरो दिन आजको दिन शुभ होस् अनि तपाईँहरूको पनि शुभ होस् भन्दै आजको यो सम्पूर्ण भ्लग तपाईँहरूलाई क्याप्चर गरेर देखाउन चाहन्छु। भिडियोको अन्तसम्म बनेर हेरिदिनु होला। मैले चाहिँ यहाँबाट ट्याक्सी भेटेको छु। अहिले चाहिँ फिलहाल यहाँ हाम्रो भाइ हुनुहुँदैछ। हेलो भाइ, भाइ चाहिँ नाम्चीबाट हुनुहुन्छ?
हजुर। हजुर।
के पऱ्यो भाइको नाम?
अमन।
अमन। ए भाइ चाहिँ नाम्चीबाट हुनुहुँदैछ।
हेलो।
गफसप गर्दै आयौँ। अब मैले चाहिँ फेरि यहाँबाट तपाईँको सिङताम जानुपर्ने हुन्छ। सिङताममा भेहिकल चाहिँ रेडी छ तर टर्न चाहिँ लागेको छैन अरे अहिले, मान्छे चाहिँ कम्ती छ भन्दैछ हो।
सरलाई पैसा भइहाल्छ।
मेरो अलरेडी तिनवटा तपाईँको सिट रेडी बुक भइसकेको छ।
मलाई
अनि म त्यहाँ जाने, त्यहाँनिर आफ्टर 8:30 चाहिँ हाम्रो त्यहाँबाट नेपालतर्फ सवारी हुन्छ। नेपाल त के भन्नु तपाईँको पानी ट्याङ्कीसम्म हो, त्यहाँदेखि पानी ट्याङ्कीदेखि हामीहरू अगाडि बढ्ने हो। हामी चाहिँ यहाँ गाडीमा भर्दैछौँ। यहाँ हाम्रो दिदी कहाँबाट हुनुहुन्छ?
मणिपुर।
मणिपुर। म यहाँ चाहिँ हाम्रो दिदीहरू मणिपुरबाट हुनुहुँदो रहेछ है। आज गएर चाहिँ कहाँ बस्नुहुन्छ अरे दिदी तपाईँहरू?
आज गएर पानी ट्याङ्की।
पानी ट्याङ्की। पानी ट्याङ्कीदेखि चाहिँ मणिपुरको भाडा कति अरे दिदी, अलिक भनिदिनुहोस् न।
हजुर। 3000।
3000 पर हेडको है।
हजुर।
आम्मामा, त्यसो आउँदाखेरि 3000, 3000 6000 त तपाईँहरू तल सिलगढी आइपुग्दै 6000 हुने रहेछ है।
6000 त।
दुईजना आमा छोरी आउनुभएको होइन?
हजुर।
भाडा नै है कम त पर्दैन रहेछ नि।
हो नि।
हामी चाहिँ यहाँ गफ गर्दैछौँ, केही छैन हौ। यहाँ चाहिँ गाडी भरिहालेको छैन। यहाँ अगाडि हाम्रो दिदी मात्रै हुनुहुन्छ, यहाँ पछाडि भागमा चाहिँ छ र मेरो यहाँ दुईजना बस्ने चाहिँ बाटोमै छ, यहाँ अलरेडी प्याक भइसकेको छ। अहिले चाहिँ फिलहाल हामी सिङताममा छौँ। यहाँ बहिनीहरू चाहिँ तपाईँको लिङ्गी पयुङ आउनु भएको रहेछ मणिपुरबाट। यहाँ चाहिँ ममाला आउनु भएको बहिनी?
हजुर, माउला आएको।
ममाला आउनु भएको। दिदी चाहिँ यता सिक्किमको हुनुहुन्छ?
होइन, म पनि उतै मणिपुरकै हो।
होइन, तपाईँ आमा छोरी हो?
हो नि।
आमा छोरी।
हजुर।
तपाईँको म यहाँ चाहिँ को हुनुहुन्छ?
मामाहरू हुनुहुन्छ।
मामाहरू। ए यताको चाहिँ बाजेहरू।
हजुर हजुर।
हजुर।
ए अन्त कति दिनमा पुग्नुहुन्छ बहिनी यहाँबाट? अब 3 दिन टक्कै लाग्छ नि, आउँदा 3 दिन जाँदा 3 दिन भनेपछि त तपाईँहरूको 6 दिन त आउनु र जानु मात्रै लाग्दो रहेछ नि।
3 दिन। हजुर हजुर। 6 दिन। हजुर।
र यहाँ बहिनीले चाहिँ मेरो च्यानल पनि सब्सक्राइब गरिदिन्छु भन्नुहुँदैछ। हुन्छ, thank you बहिनीलाई। बहिनीको नाम के पर्यो?
अनिता अधिकारी।
अनिता अधिकारी। अनिता अधिकारी, त्यहाँ पनि नेपाली बस्ती नै छ अरे धेरै मात्रामा। अनि यहाँको जस्तो सिक्किमको जस्तो फ्लुएन्स क्या हाम्रो भाषा चाहिँ त्यस्तै हुँदो रहेछ। मलाई चाहिँ लागेको थिएन मणिपुरको नेपालीहरूले, किनभने नर्थ इस्टमा बस्नेहरूको अलिकति ल्याङ्ग्वेजमा अलिकति फ्लुएन्समा अलिकति अन्तर आउँछ नि, तर त्यस्तो चाहिँ देखिनँ। तपाईँहरूको बोलीहरू सुन्दा चाहिँ नि लागेन म चाहिँ क्या उताको होला भनेर।
हामी चाहिँ अहिले आधी बाटो आइसकेको छौँ। टिस्टाको चाहिँ यस्तो खालको छ अवस्था अहिले, धेरै मात्रामा बढेको छन्। अनि योपालि चाहिँ भने टिस्टाले धेरै क्षति पुर्याएको छ क्या। 2 दिनमा मात्रै भयो यो बाटो चाहिँ खोलेको र हामी अब बाटो जस्तो खोल्यो त्यस्तै हामी ट्राभल गर्दैछौँ।
टिस्टाको रोडको स्ट्याटसहरू यस्तो छ। अब हामी जाँदाखेरि देखेको यहाँ हेर्नु, यहाँनिर हाम्रो चाहिँ यहाँनिर गाडी अड्किरहेछ।
त्यहाँ उतापट्टिबाट आउने गाडीले हामीलाई चाहिँ अड्काइरहेछ।
कोही कोहीमा आएर जिस्काउनु भएको फेरि।
र बाटो खोलेर भर्खर हिजोदेखि चाहिँ बाटो खोलेको तपाईँको, तर यसरी ठाउँ ठाउँमा चाहिँ ग्याप भइरहेछ। यो हो नेसनल हाइवे 10 को अपडेट रोडको। यो चाहिँ हो दुईजना बाजे।
मैले त्यस्तै लाग्यो क्या हौ दुईजना।
ल हाम्रो मान्छे चाहिँ यहाँ रहेछ। ल यहाँ बोर्डरबाट अब हामी चाहिँ छिर्दैछौँ। यहाँ पछाडिपट्टि यहाँ हाम्रो भाइ हुनुहुँदैछ। भाइ चाहिँ नेपालबाट इन्डियाबाट हो?
होइन, इन्डियाको।
ए ल, यो चाहिँ पानी ट्याङ्की।
अब नेपाल जानुको लागि यहाँ आइडी चेकिङ।
अब यहाँ दिन्छ आइडेन्टिटी प्रुफ देखाउनु पऱ्यो है।
फिलहाल चाहिँ हामी नेपालको भूमिमा छौँ भनौँ न है। हामी चाहिँ नेपालपट्टि छिरिसकेको छौँ। यो चाहिँ नेपाल हो। दुईजना चाहिँ यताउता दृश्यहरू हेर्दै जानुहुँदैछ, मामा र बाजे।
अहिले चाहिँ हामी जुन चाहिँ काठमाडौँ जाने हाइवे, जुन चाहिँ बिर्ता मोडबाट स्टार्ट भएको थियो काँक्राभिट्टाबाट, त्यो बाटोलाई छोडेर हामी चाहिँ बिर्ता मोडभित्र मेची आई हस्पिटलतर्फ पसेको छौँ। यहाँ हाम्रो मामा बाजेलाई त लास्ट इयर पनि लिएर आएको, मामा चाहिँ फर्स्ट टाइम हो। याद भयो नि होइन हस्पिटल तपाईँको। यो चाहिँ मेची आई हस्पिटल हो। हामी चाहिँ यहाँनिर गएर आज यहाँनिर सिक्किममा, र अब हामी चाहिँ यहाँ टक्कै बिर्तामोड पुगेको छौँ। यहाँ अगाडि गएर बसिन्छ। यहाँ हाम्रो युवराज दा ठिकै हुनुहुन्छ। नमस्कार बाबा। यहाँ बाबा हुनुहुन्छ। अन्त यहाँ यसपालि यहाँ एकजना मामा पनि थपिरहेको छ मेरो। रुममा आइपुगेछौँ। यहाँ बाजे हामी हो, यहाँ चाहिँ मामा हो, हाम्रो इन्कुप मामा। र हामी चाहिँ यहाँ रेस्ट गरिरहेछौँ। त्यही हो तपाईँको। अब यहाँ चाहिँ झापा एकदमै गर्मी हुन्छ हो। हामीले चाहिँ यहाँ रुम लिएको छौँ, रुममा बसिरहेछौँ। बाजे के खानुहुने? चियाहरू यसो चिसोहरू? चिया खानुपर्छ है। मामा के खानुहुने?
पानी चाहिँ खानुपर्छ।
पानी हो कि तिर्खा लाग्यो नि मामा? ए होइन, पानी त यहाँ छ त, बाजेले लिएको। अँ त्यही खाउँ न होइन। अब केही क्षण चाहिँ यहाँ रेस्ट गर्ने हो, त्यसपछि आजको रात यहीँनिर काटिन्छ हाम्रो। त्यसपछि भोलि बिहान 7 बजी चाहिँ हामीहरू तपाईँहरूलाई अघि नै देखाइसकेको छु मैले हस्पिटलको नजारा है। साली नै आउँछ। लास्ट इयर चाहिँ बाजेलाई लिएर आएको थियो, अब यसपालि मामाको पनि त्यो साइड आँखा प्रब्लम भएर आएछ। बाजेको चाहिँ त्यो आँखालाई चाहिँ रिभ्युज र अर्को आँखा पनि कम्ती देख्दैछ होइन मान्छे हो, त्यो देखाउनुको लागि आएको छौँ हामीहरू। र दुईजनालाई जाति बनाएर चाहिँ अब कति दिन, 2-3 दिनभित्रमा चाहिँ हामी फर्किने हो। हामीहरू चाहिँ अब डिनरको लागि आएको छौँ। गर्मी छ, मैले चाहिँ फ्रिजको पानी, हाम्रो मामाले चाहिँ यस्तो गरममा पनि तातै पानी पिउनु हुँदो रहेछ है। हाम्रो बाजे छ, खाना आउँदैछ हाम्रो।
तातै ठिक लाग्छ पानी चाहिँ।
र हामी चाहिँ अब नाइट डिनरपट्टि लाग्यौँ। गरम त्यतिकै छ र अब हामी चाहिँ खाना खान्छौँ, त्यहाँदेखि चाहिँ आज रेस्ट गर्ने। भोलि बिहान 7:30 बजे हाम्रो एपोइन्टमेन्ट छ। यहाँ हाम्रो मामा र बाजेले खाना स्टार्ट गर्नुभएको छ। बाजे लिनुहोस्।
ए ल ल, खाइदिउँ होला। रेट पनि रहेछ,
अँ रेत नियाम्पा सुङ्काला नियाम्पा
शङ्का पनि रहेछ।
रेड
रुमल्याङ्ग है।
सुनले।
यो चाहिँ मेची आई हस्पिटलको अपोजिट हो। यो तपाईँको मेची आई हस्पिटल, अनि यसको अपोजिटमा चाहिँ हामीहरू चाहिँ मेची आई हस्पिटलको अपोजिटमा सिक्किम होटलमा छौँ अहिले चाहिँ है। यहाँ दुईजना हाम्रो मामा र बाजेलाई चाहिँ यो जग्गा देखाउँदैछु। भोलि चाहिँ त्यहाँ जानुपर्छ है मामा। हाम्रो रेजिस्ट्रेसनहरू सबै भइसकेको छ, भोलि चाहिँ जस्ट देखाउनु मात्रै हो त्यहाँनिर। भोलि चाहिँ तपाईँहरूको अब ट्रिटमेन्ट स्टार्ट हुन्छ है। केहीछिन उहाँहरूलाई नजारा देखाउँदै यो हाइवे यसरी यहाँनिर गाडीहरू कुदिरहने गर्छ। र आज चाहिँ हामीहरू अब सिक्किमबाट म आएको थियौँ, अब बाजे र मामा चाहिँ तपाईँको वेस्ट बेङ्गालबाट आउनुभएको। र हामी चाहिँ अब आयौँ यहाँनिर, अब रिफ्रेस भइरहेछौँ। अब चाहिँ हामी यहाँ रेस्ट गर्छौँ है। र आजको भ्लग चाहिँ मेरो सिक्किमदेखि आएको थियौँ। बाटोको यात्राहरू तपाईँहरूलाई के कस्तो भयो हल्का हल्का छोटकारीमा दिएको छु क्या, मजामा आउँदैन पुरै डिटेलिङ तपाईँहरूलाई दिइरहनु पर्दैन, किनभने नेपाल र हाम्रो इन्डिया त्यति टाढो पनि होइन र यो जग्गालाई धेरै मान्छेले चिनेको पनि छ है। र यसरी म पनि अब समय समयमा कोही मान्छेहरूलाई लिएर आउने गर्छु र आगामी दिनहरूमा पनि आउने यसरी नै मैले इच्छाहरू पनि राखिरहेको छु। र आफूले आफूलाई म भाग्यमानी पनि ठान्छु यसरी सहयोग गर्नु पाउँदाखेरि। र हस् त सम्पूर्णमा आजको भ्लग मेरो जे जस्तो भयो सबैले माया दिनु होला। र भोलिको भ्लग साथसाथै 2-4 दिन हामीहरू यहाँ रहनेछ, त्यसको अपडेट तपाईँहरूमा पाइरहनेछ।